नमस्कार, पोखरा न्युजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। संसद विघटन गर्ने सरकारको निर्णय सदर भएमा नेपाल ठूलो राजनैतिक भुमरीमा फस्ने प्रचण्ड माधव समूह नेकपा अध्यक्षको प्रचण्डको चेतावनी। ओलीले राज्य शक्तिको दुरुपयोग गरेर प्रतिस्पर्धामा उत्रिएको दावी। निर्वाचनको तयारीलाई निरन्तर अगाडि बढाउन आयोगलाई प्रधानमन्त्री ओलीको सुझाव। प्रधानमन्त्रीद्वारा दलको विवादमा छलफल नभएको जानकारी। सनातन हिन्दू राष्ट्रको जग नभई नेपालमा प्रजातन्त्रको जग दह्रो नहुने राप्रपा अध्यक्ष राणाको भनाई। केही वर्षमै हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना गराउने अर्का अध्यक्ष थापाको दावी। चालु आर्थिक वर्षको बजेटमा संशोधन गर्दै सरकारले आकार घटायो। 13 खर्ब 44 अर्ब 68 करोड खर्च हुने संशोधित अनुमान सार्वजनिक। र जारी राष्ट्रिय महिला लीग फुटबल प्रतियोगितामा विभागीय टोलीद्वय पुलिस र आर्मी विजयी। विराटनगर महानगरपालिका र वालिङ नगरपालिका पराजित। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल पक्षले आज काठमाडौँमा प्रदर्शन गर्न लागेको छ। बिहान 11 बजेबाट काठमाडौँका विभिन्न क्षेत्रमा प्रदर्शन सुरु हुने र सभामा परिणत भएपछि शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको नेकपाका उक्त समूहले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5मा प्रतिनिधि सभा विघटन गरेपछि नेकपा दुई समूहमा विभाजित भएको छ। ओली र प्रचण्ड नेपालभित्र समूह बनाएर कार्यक्रम गरिरहेका छन्। आजको प्रदर्शनमा सहभागी हुन प्रचण्ड नेपालले मंगलबार संयुक्त रूपमा भिडियो सन्देश जारी गर्दै अपील गरेका थिए। आजको प्रदर्शनमा 2 लाख मानिस सडकमा उतार्ने प्रचण्ड नेपाल पक्षको नेता झलनाथ खनालले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहालले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय सदर भएको खण्डमा नेपालमा ठूलो राजनैतिक भुमरीमा फस्ने बताउनु भएको छ।
चाहन्छु।
नेपालबाट अन्तर्राष्ट्रिय सञ्चार माध्यमका लागि काम गर्दै आएका पत्रकारहरूसँग मंगलबार काठमाडौँमा भएको भेटमा अध्यक्ष दाहालले बाहिर सत्तामा आए जस्तो सेटिङ अनुसार नै निर्वाचन आयोग र सर्वोच्च अदालतको निर्णय आयो भने मुलुक ठूलो राजनीतिक भुमरीमा फस्ने चेतावनी दिनुभएको हो। यद्यपि आफूहरू संविधानको अक्षर र भावना अनुसार नै न्यायालयबाट निर्णय आउने विश्वस्त रहेको उहाँले स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले संविधान भन्दा बाहिर गएर गरेको निर्णयलाई सर्वोच्चले सदर गर्छ जस्तो नलागेको उल्लेख गर्दै उहाँले त्यसो भयो भने आफूहरूले गम्भीर रूपमा विचार गर्नुपर्ने अवस्था सृजना हुने बताउनु भएको छ। उहाँले असंवैधानिक र अलोकतान्त्रिक कदम अनुसारको निर्वाचन पनि अलोकतान्त्रिक र असंवैधानिक नै हुने तर्क गर्नुभयो।
असंवैधानिक र अलोकतान्त्रिक, निरङ्कुश र स्वेच्छाचारी कदमलाई संविधानको अक्षर र भावना अनुसार नै निर्णय गर्नेछन् भन्नेमा हामीलाई भरोसा छ। र हामीले कहीँ कतै के देखेका छैनौँ भने यो संविधानभन्दा बाहिर गएर असंवैधानिक र अलोकतान्त्रिक ढङ्गले गरिएको निर्णयलाई सर्वोच्चले सदर गर्छ भन्ने हामीलाई लागेकै छैन, पहिलो कुरा। दोस्रो कुरा, अब त्यस्तै भयो भने के गर्नुहुन्छ भनेर तपाईँहरूले अलि बढी तिखोसँग सोध्न खोज्नु भएको छ। मैले अहिले धेरै त भन्दिनँ, भन्न सकिँदैन पनि, तर असंवैधानिक र अलोकतान्त्रिक ढङ्गले संविधान मिचिसकेपछि त्यसको मातहतमा आयोजना हुने निर्वाचन पनि असंवैधानिक र अवैधानिक नै हुन्छ। जसरी बजारमा आम रूपमा एउटा चर्चा चल्ने गरेको छ सेटिङ भन्ने कुरा। के उहाँहरूले सर्वोच्च अदालत र निर्वाचन आयोगलाई आफ्नो जे भन्यो त्यही मान्ने मान्छे ठान्नु भएको छ? यदि प्रधानमन्त्रीले त्यस्तो ठान्नु भएको छ भने त्यो निकै ठुलो भ्रम हो भन्ने हाम्रो भनाइ छ।
अध्यक्ष दाहालले प्रधानमन्त्री ओली आफैले प्रतिगमन गरेर आफै प्रतिगमनको विरुद्ध सभा आयोजना गर्नु आश्चर्य रहेको टिप्पणी गर्नुभयो। उहाँले सरकारको संविधान विरोधी कदम विरुद्ध आफूहरू संघर्षमा लाग्नु स्वाभाविक भए पनि सरकार पक्षले नै सभा गरेर तेस्रो जनआन्दोलन सुरु भयो भन्नु लोकतन्त्र विरुद्धको उपहास भएको बताउनुभयो। उहाँले प्रधानमन्त्री ओलीले राज्य शक्तिको दुरुपयोग र प्रतिस्पर्धामा उत्रिएको दावी गर्नुभएको छ।
सक्दैन भन्ने कुरा त अब फेरि सभा गर्ने र अझ ती सभाबाट तेस्रो जनआन्दोलन सुरु भयो भनेर प्रधानमन्त्री नजिकका मान्छेहरूले सभामा बोल्ने, प्रतिगमन विरोधी तेस्रो जनआन्दोलन भन्ने यो कुरो तपाईँहरूले कतिको नोट गर्यो? यो त अनौठो कुरो नेपालमा देखियो हेर्नु। यो सायद पहिलोपटक देखियो प्रधानमन्त्री आफै विरोधमा उत्रिने, के को विरोधमा हो भन्दाखेरि प्रतिगमनका विरुद्ध भन्ने, फेरि यो चाहिँ अस्वाभाविक छ, अनौठो छ र लोकतन्त्रका विरुद्धको यो चाहिँ उपहास जस्तो लाग्छ, एउटा प्रहसन जस्तो लाग्छ। हामी प्रतिस्पर्धामा होइन, छटपटिएको चाहिँ प्रधानमन्त्रीजी हो, उहाँ आत्तिनु भएको छ। तर उहाँले जे 3 लाख उतार्छु भन्नुभएको थियो, उहाँकै राज्य यन्त्रले 30-35 हजार भन्दा बढी होइन भनेर उहाँहरूले भने। अहिले उहाँ विक्षिप्त भएको जस्तो हामीले महसुस गरेका छौँ। त्यो दिनको बोली पनि तपाईँ हेर्नुभयो भने कहीँ कतै तालमेल छैन। अब केही नेताहरूले त हामीलाई चिडियाघरमा लगेर थुन्ने कुरा गरे, प्रतिगमनका विरुद्ध तेस्रो आन्दोलन सुरु भयो भन्ने कुरा गरे, यो अनौठो अनौठो कुरा देख्न पाइयो। भनेपछि त्यहाँ सहज र स्वाभाविक दिमागले काम गरेको छैन भन्ने कुरा हो। त्यहाँ एउटा विक्षिप्तता, त्यहाँ अलिकति रक्षात्मक स्थितिमा उहाँहरू पुग्नु भएछ भन्ने कुरा पनि देखिन्छ।
प्रधानमन्त्रीले निरङ्कुश ढंगले आफ्नो शासन अवधि लम्ब्याउन खोजेको र त्यो पूरा नहुने ठोकुवा गर्नुभयो। उहाँले मुलुकमा लोकतन्त्र खतरामा परेकाले सबै लोकतन्त्रवादी अन्तर्राष्ट्रिय समुदायसँग समर्थनका लागि अपील पनि गरिएको जानकारी दिनुभएको छ।
चीनसँग पनि, त्यो अमेरिकासँग पनि, त्यो युरोपियनहरूसँग पनि कुरा भइराखेको छ र हामीले सार्वजनिक अपिल पनि गरेका छौँ अन्तर्राष्ट्रिय समुदायलाई, नेपालमा लोकतन्त्रको हत्या भइराखेको छ, लोकतन्त्रका पक्षमा हुने सबैको समर्थन हामीलाई चाहियो, नेपाली जनतालाई चाहियो भन्ने कुरा हामीले औपचारिक अपिल पनि गरेका छौँ।
उहाँले आवश्यकता अनुसार सामूहिक भेटघाटको आयोजना गर्न सकिने संकेत गर्नुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले तोकिएको मितिमै निर्वाचन हुने बताउनु भएको छ।
सबै कामहरू प्रयास
मंगलबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न संचार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्नुहुँदै मन्त्री गुरुङले तोकिएकै मितिमा निर्वाचन हुने बताउनु भएको हो। तोकिएकै मितिमा निर्वाचन गर्नको निम्ति सुरक्षा परिषदको बैठकले निर्णय गरेको प्रस्तावलाई मन्त्री परिषदले पारित गरिसकेको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले निर्वाचनको वातावरण बनाउन सरकार तयार रहेको भन्दै अलमलमा नपर्न निर्वाचन आयोगलाई पनि अनुरोध गरिसकेको अवस्थामा निर्धारित मितिमै निर्वाचन हुने उहाँले बताउनुभयो।
सदस्यको निर्वाचन देहाय बमोजिम हुने गरी प्रदेश र जिल्लाहरू तोक्ने निर्णय भएको छ। कमा पहिलो चरण मिति 2078 वैशाख 17 गते प्रदेश नम्बर 2 गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश अन्तर्गतका 40वटा जिल्लाहरूमा पहिलो चरण वैशाख 17 गते निर्वाचन गर्ने निर्णय भएको छ, सिफारिस भएको छ। दोस्रो चरणमा मिति 2078 वैशाख 27 गते प्रदेश नम्बर 1 बागमती प्रदेश र कर्णाली प्रदेशका 37 जिल्लाहरूमा दोस्रो चरण वैशाख 27 गते 2078 सालमा निर्वाचन गर्ने निर्वाचन कार्यालयलाई सिफारिस गरी।
मन्त्री गुरुङले प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी नेकपा नै आधिकारिक भएको दावी गर्नुभयो।
गरेको निर्णय
प्रचण्ड माधव पक्षले दावी गर्ने हदम्याद सकिसकेपछि पनि निर्वाचन आयोगको कानून नीति नियमलाई नबुझिकन दावी गरेको उहाँको भनाइ छ। निर्वाचन आयोगले मध्यावधि निर्वाचनको घोषणा गर्ने प्रधानमन्त्री तथा संसदीय दलको नेता केपी शर्मा ओलीलाई मात्रै चिनेको भन्दै उहाँले निर्वाचन आयोगको निर्णयमा विश्वास रहेको बताउनुभयो। ओली नेतृत्वको पार्टी नै आधिकारिक पार्टी हो भन्ने सबैले बुझ्नुपर्ने उहाँको भनाइ छ।
तयारीको निम्ति अगाडि बढ्नुहोस् भन्ने आएको कानुन नीति निर्देशन त्यसका उसैले फेरि दाबी विरोध लिएर जानु कति त्यो कानुनसँग छ, कति त्यो विधिसम्मत छ, त्यो हामी आफैले बुझ्ने कुरा हो। त्यसैले निर्वाचन आयोगले गरेको निर्णय फेरि उल्टो होइन।
उहाँले पछिल्ला दिनमा स्वतन्त्रताको आडमा छाडा, उत्तेजित व्यक्ति केन्द्रित अदालत र राष्ट्रपति संस्थामाथि अभिव्यक्ति दिइने गरेको र सामाजिक सञ्जाल र अनलाइनले प्रसारण गरेको भन्दै यसले लोकतान्त्रिक शासन पद्धतिलाई प्रहार गर्ने, हिंसा फैलाउने र मुलुकलाई मुठभेडतर्फ धकेल्ने खालको अभिव्यक्ति आएको बताउनुभयो। स्वतन्त्रताको अभियोग गर्ने नाममा दर्ता बिना चलेका फेसबुक, युट्युब, अनलाइनको विकृति रोक्न छिट्टै सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका 2077 जारी गर्ने तयारी गरिएको पनि उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनको तयारीको कामलाई निरन्तर अगाडि बढाउन निर्वाचन आयोगलाई सुझाव दिनुभएको छ। मंगलबार निर्वाचनको सम्बन्धमा निर्वाचन आयोगले गरिरहेको तयारीबारे जानकारी लिन निर्वाचन आयोग पुग्नुभएका प्रधानमन्त्री ओलीले आयोगले निर्वाचनको तयारीको कामलाई निरन्तर अगाडि बढाउन सुझाव दिनुभएको हो। उहाँले निर्वाचनको तयारीको सम्बन्धमा आयोगले सन्तोषजनक तयारी गरेको भन्दै धन्यवाद समेत ज्ञापन गर्नुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बताउनुभयो।
निर्वाचन आयोग आउनुभयो। प्रमुख निर्वाचन आयुक्त र आयुक्तज्यूहरूसँग तयारीका बारेमा उहाँले छलफल गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोगको तयारीका बारेमा प्रधानमन्त्रीज्यूलाई जानकारी गराउनुभयो र प्रधानमन्त्रीज्यूले आयोगले गरिरहेको तयारीका सन्दर्भमा तयारी सन्तोषजनक रहेको हुनाले धन्यवाद ज्ञापन गर्नुभएको छ।
प्रेस सल्लाहकार थापाले प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोगको तयारीको बारेमा प्रधानमन्त्री ओलीलाई जानकारी गराउनु भएको समेत जानकारी दिनुभयो। संचारकर्मीको प्रश्नको जवाब दिँदै उहाँले दलको विवादको सम्बन्धमा प्रमुख निर्वाचन आयुक्तले माघ 11 गते आयोगले एउटा निर्णय दिइसकेको र त्यसमा फेरि माघ 20 गते अर्को निवेदन पनि प्राप्त भएको प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको उहाँको भनाइ छ। छलफलमा दलको विवादको बारेमा छलफल नभएको उहाँको भनाइ छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले खास गरी सुरक्षाको बन्दोबस्ती, बजेट लगायतका विभिन्न विषयमा प्रधानमन्त्रीज्यूलाई जानकारी गराउनु भएको र आयोगले निर्वाचनका लागि सम्पूर्ण तयारीको काममा केन्द्रित गरेको तथा निर्वाचन गराउनु बाहेक आयोगलाई अरू कुराहरूको मतलब नभएको प्रधानमन्त्री समक्ष राखेको प्रेस सल्लाहकार थापाको भनाइ छ। प्रधानमन्त्री ओलीले निर्वाचनका लागि सबै प्रकारका सहयोग गर्न साधन स्रोतहरूको कमी हुन नदिने सरकारले पूर्ण सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनु भएको प्रेस सल्लाहकार थापाले बताउनुभयो। अर्थमन्त्री विष्णु पौडेलले भक्तपुरको धुवाकोटमा बन्न लागेको वीर अस्पतालको विस्तारित अस्पताल बनाउन आर्थिक अभाव नहुने बताउनु भएको छ। भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका वडा नम्बर 1 धुवाकोटमा विस्तार गर्न लागि निर्माण क्षेत्रको अवलोकन गर्दै मन्त्री पौडेलले वीर अस्पताल विस्तारका लागि कुनै पनि निकायबाट बाधा नहुने बताउनु भएको हो। अर्थमन्त्रीसँगै स्थलगत अवलोकनमा पुग्नुभएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले वीर अस्पताल जस्तो ठूलो प्रोजेक्टमा यथावत छिटो काम थालनी गर्न आफूहरू दिलो ज्यान भएर लागेको बताउनुभयो। उहाँले धुवाकोटवासीले यस कामलाई आफ्नो ठानेर सहयोग गर्न आग्रह गर्नुभएको छ। विस्तारित वीर अस्पतालका कामले छिटोभन्दा छिटो थालनी पाउने उहाँले बताउनुभयो।
यो परियोजना।
मन्त्री छिटो अगाडि बढ्छ यो आयोजना, त्यस विषयमा अलिकति स्थलगत रूपमा अवलोकन पनि गर्ने, छलफल पनि गर्ने र एउटा निष्कर्षमा पनि पुग्ने उद्देश्यले यहाँ आएको हो। यो आयोजना यस्तो आयोजना छ जसका लागि बजेटको अभाव हुँदैन। कति चाहिन्छ पैसा, कति चाहिन्छ, बजेटको अभाव हुँदैन। बजेटको अभाव नहुने आयोजना मध्येको एउटा यो हो। बजेटको अभाव हुँदैन, ठाउँ हामीलाई उपलब्ध छँदैछ। अब बिजुलीका पोल गाड्नका लागि प्राधिकरण छ, बाटो बनाउनका लागि सडक विभाग छ, तर न सडक बन्छ, न बिजुलीको पोल गाडिन्छ, न चाहिँ डिपिआर बन्छ, न आयोजना अगाडि बढ्छ। पैसा दिनका लागि अर्थ मन्त्रालय छ।
चागु नारायण नगरपालिका वडा नम्बर 1 मा विस्तार हुन लागेको वीर अस्पतालका लागि सरकारले न्याम्सको नाममा 570 रोपनी जग्गा दिएको छ। मनोहरा खोला किनारमा अवस्थित उक्त स्थानमा वीर अस्पतालका विभिन्न भवन तथा शैक्षिक संस्थाहरू तथा ल्याबहरू बन्नेछन्। जराका लागि सरकारले चिनिया कम्पनीसँग सम्झौता गरिसकेको भए पनि चिनिया कम्पनीले भने ढल, पानी, विद्युत, पानी, बाटो लगायत कुनै पनि भौतिक पूर्वाधार बिना आफूहरू काम गर्न नसक्ने भनेपछि एक वर्षदेखि काम यत्तिकै थाती रहेको थियो। स्थलगत अवलोकनमा अर्थमन्त्री, स्वास्थ्य मन्त्री, स्वास्थ्य राज्य मन्त्री, खानेपानी, अर्थ स्वास्थ्य सचिव, न्याम्सका उपकुलपति, चागोनारायण नगरपालिकाका प्रमुख तथा स्थानीय निकायका पदाधिकारीहरू पुगेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले सनातन हिन्दू राष्ट्रको जग नभइकन नेपालको प्रजातन्त्रको जग दह्रो हुन नसक्ने बताउनु भएको छ। मंगलबार राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ जिल्ला समितिद्वारा आयोजित चुनाव चिन्ह अनावरण, काठमाडौँ जिल्ला समायोजन घोषणा सभा तथा काठमाडौँबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्यलाई सम्मान कार्यक्रममा बोल्दै अध्यक्ष राणाले नेपालको प्रजातन्त्रलाई दह्रो बनाउने हो भने सनातन हिन्दू राष्ट्रको जग बनाउनु पर्ने बताउनु भएको हो। उहाँले यस निम्ति राजतन्त्र नल्याई सुख नहुने पनि बताउनुभयो। कम्युनिस्ट र काङ्ग्रेस असफल भएको भन्दै उहाँले यस बेलामा राप्रपा आन्दोलनमा उत्रिए आफूहरूको मुद्दाले प्राथमिकता पाउने जिकिर गर्नुभयो।
विश्वास सुम्पिएको बापत के पायो भनेर हेऱ्यौँ भने 3 वर्षको शासनकालमा यो सरकारले यो राम्रो काम गर्यो भन्ने ठाउँ हाम्रो अगाडि छैन।
अध्यक्ष राणाले मुलुकलाई स्थिरता दिनको निम्ति कम्युनिस्टलाई जनादेश दिएको भए पनि 3 वर्षको शासनकालमा सरकारले राम्रो काम गर्न नसकेको बताउनुभयो। पार्टी संगठन गरेर गए मुलुकलाई भरपर्दो दिशामा लैजाने आफूहरूलाई मौका आएको पनि उहाँको भनाइ छ। त्यसैगरी कार्यक्रममा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अर्का अध्यक्ष कमल थापाले नेतृत्व तहबाट अब पार्टीको विभाजन कहिल्यै नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। पार्टीको तिनै अध्यक्षले पवित्र धार्मिक ग्रन्थ गीतालाई छोएर पार्टी कहिले नफुटाउने र फुट्न नदिने प्रतिज्ञा गरेको उहाँको भनाइ छ। पार्टी विभाजनले पार्टीको विचारलाई कमजोर बनाएको भन्दै उहाँले पार्टीको लाखौं कार्यकर्ताको भविष्य अन्धकार बनेको पनि बताउनुभयो।
केवल भावना, केवल प्राविधिक रूपमा मात्र होइन, भावनात्मक र आत्मीय रूपमा पनि एकताबद्ध गर्नको निमित्त, त्यो भावना जागृत गर्नको निमित्त म सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु।
कार्यक्रममा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले जनताको सहानुभूति आफ्नो पार्टीसँग रहेको दावी गर्नुभयो। जनता काङ्ग्रेस र नेकपासँग चेतिसकेको भन्दै उहाँले जनताले नयाँ राजनैतिक शक्ति खोजेको र आफूहरू सक्षम भए जनताले साथ दिने पनि बताउनुभयो।
हुन्छ कि हुँदैन? त्यो बनाउन हामी सक्षम भयौँ भने जनताले हामीलाई साथ दिन्छन्। अहिले जनताको सहानुभूति हामीसित छ। कतिपय ठाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टी भनेपछि देशभरि छ।
अध्यक्ष लोहनीले जनताको सद्भावनालाई बोकेर लैजाने क्षमता कति आउँछ, नेतृत्वको चुनौती पनि त्यही रहेको औल्याउनुभयो। नेपालमा मंगलबार थप 160 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4309 जना 9 PCR परीक्षण गराउँदा 99 पुरुष र 61 महिला गरी जम्मा 160 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। नेपालमा कोरोना संक्रमितको संख्या 2,72,215 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 165 जना निको भएसँगै निको हुनेको कुल संख्या 2,68,431 पुगेको मन्त्रालयले जनाएको छ। कोरोनाबाट थप 2 जनाको मृत्यु भएको छ। नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 2047 पुगेको छ। पोखरामा 25 सहित गण्डकी प्रदेशमा मंगलबार थप 34 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालय पोखराका अनुसार कोरोना संक्रमण पुष्टि हुनेहरूमा पोखरा महानगरपालिका वडा नम्बर 1 का 2 पुरुष, 4 का 1 पुरुष, 5 का 2 पुरुष, 6 का 2 पुरुष, 7 का 1 पुरुष, 8 की 1 महिला, 9 का 2 पुरुष, 10 की 1 महिला, 11 का 1 बालक, 12 का 2 पुरुष, 13 का 2 महिला, 14 का 1 पुरुष, 15 की 1 महिला, 27 की 1 महिला, 29 का 2 महिला, 30 का 2 पुरुष र 31 को 1 पुरुष रहेका छन्। त्यसैगरी कोरोना संक्रमण पुष्टि हुनेहरूमा बागलुङ जिल्ला बागलुङ नगरपालिकाका 1 पुरुष तथा 2 महिला, पर्वत जिल्ला कुस्मा नगरपालिकाका 1 पुरुष तथा 2 महिला, म्याग्दी मलंगाका 1 महिला, स्याङ्जा काली गण्डकीका 1 पुरुष, आदिखोलाका 1 महिला रहेका छन्। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 15,730 पुगेको छ। पोखरा न्युजमा पालो आर्थिक समाचारको। सरकारले चालु आर्थिक वर्षको बजेटमा संशोधन गरेर आकार घटाएको छ। चालु आर्थिक वर्षको गत 6 महिनाको खर्चको अनुमानको आधारमा सरकारले 14 खर्ब 74 अर्बलाई घटाएर 13 खर्ब 44 अर्ब 68 करोड खर्च हुने संशोधित अनुमान गरेको छ। अर्थ मन्त्रालयमा मंगलबार चालु आर्थिक वर्षको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले पहिलो 6 महिनाको पृष्ठभूमिको आधारमा आम्दानी र खर्चको संशोधित अनुमान प्रस्तुत गर्नुभएको हो। संशोधित अनुमानमा चालु आर्थिक वर्षमा 14 खर्ब 74 अर्ब खर्च हुने अनुमान गरिएकोमा 13 खर्ब 44 अर्ब 68 करोडमा झारिएको छ। यो कुल विनियोजनको करिब 91.19% हो। त्यसैगरी चालुतर्फ 9 खर्ब 14 अर्ब 78 करोड, पुँजीगततर्फ 2 खर्ब 83 अर्ब 4 करोड र वित्तीय व्यवस्थापनतर्फ 4 खर्ब 46 अर्ब 86 करोड हुने अनुमान गरिएको छ।
19
राजस्व र आन्तरिक ऋणमा चालु वर्षको अन्त्यसम्ममा नेपाल सरकारको स्रोतबाट 10 खर्ब 74 अर्ब 68 करोड, वैदेशिक अनुदानतर्फ 35 अर्ब र वैदेशिक ऋणतर्फ 2 खर्ब 35 अर्बको खर्च हुने संशोधित अनुमान रहेको छ।
बजेटको 96.40%, पुँजीगत खर्चतर्फ पुँजीगततर्फ रु 2 खर्ब 83 अर्ब 4 करोड, विनियोजित बजेटको 80.20% र वित्तीय व्यवस्थापनतर्फ रु 1 खर्ब 46 अर्ब 86 करोड, विनियोजित बजेटको 85% हुने अनुमान छ।
मन्त्री पौडेलले कोभिड-19 को प्रभाव कम हुँदै गएको, खोप प्रारम्भ गरिएको र आन्तरिक आर्थिक गतिविधि क्रमशः पुरानै लयमा फर्कँदै गएकोले चालु आर्थिक वर्षको बाँकी अवधिबाट बजेट कार्यान्वयनको संशोधित कार्ययोजना बनाई कार्यान्वयन गरेको बताउनुभयो। सरकारले यो 6 महिनामा मुद्रास्फीति नियन्त्रणमा रहेको र आर्थिक क्रियाकलापमा सुधार हुँदै आएकाले आर्थिक वृद्धि दर औसत रहने अनुमान गरेको छ। राजस्वको संशोधित अनुमानमा रही राजस्व लक्ष्य पूरा गर्ने, पुँजीगत खर्च बढाउने र साधारण खर्चमा मितव्ययिता अपनाउँदै निर्वाचनका लागि आवश्यक पर्ने स्रोतको प्रबन्ध गरिने मन्त्री पौडेलले जानकारी दिनुभयो। निर्वाचनका लागि आवश्यक स्रोतको प्रबन्ध गर्ने विषयमा हस्ताक्षर गरिसकेको जानकारी दिँदै उहाँले निर्वाचन आयोगले माग गरे अनुसार झण्डै 7 अर्ब रुपैयाँ सरकारले निर्वाचनका लागि प्रबन्ध गर्ने पनि बताउनु भएको छ।
हुन सके के कमीहरू रहे र हामी आउने दिनमा कसरी व्यक्तिगत खर्च बढाउने, पूर्वाधार निर्माणलाई गति। 78 साल वैशाख 17 र 27 गते हामी ताजा जनादेशका निम्ति निर्वाचनमा जाँदैछौँ। निर्वाचनलाई आवश्यक पर्ने स्रोतको प्रबन्ध गर्ने एकातिर हाम्रो जिम्मेवारी छ, त्यो जिम्मेवारी ढङ्गले सम्पन्न गर्ने, निर्वाचनको खर्चलाई पनि मितव्ययी बनाउने, त्यस कोडबाट हामी निर्वाचन आयोगसँग छलफल गरिरहेका छौँ। आज
अर्थ सचिव शिशिर ढुङ्गानाले अनुत्पादक क्षेत्रको खर्च कटौती तथा चालु र पुँजीगत खर्च अन्तर्गत खर्च हुन नसकेको रकमबाट कोरोना भ्याक्सिन र निर्वाचनका लागि आवश्यक रकम जुटाइने बताउनुभयो। कोरोनाका कारण केही समय रोकिएकाले राष्ट्रिय गौरवका आयोजनामा हुने खर्च कम देखिए पनि बिस्तारै अवस्थामा सुधार आएकोले वृद्धि हुँदै जाने बताउनुभयो।
खोज्छ भने अहिलेको कोभिडको लागि आवश्यक पर्ने भ्याक्सिन खरिदका लागि पनि आवश्यक पर्ने रिसोर्सेस र निर्वाचनका लागि आवश्यक पर्ने रिसोर्सेस पनि कभर गर्छ। राष्ट्रिय गौरवको आयोजनाको यो।
चालु आर्थिक वर्षको पहिलो 6 महिनामा कुल विनियोजन रकमको जम्मा 28.19% खर्च भएको छ। 14 खर्ब 74 अर्ब 64 करोड 54 लाख मध्ये 4 खर्ब 15 अर्ब 74 करोड 54 लाख खर्च भएको छ। समीक्षा अवधिको कुल खर्च मध्ये चालुतर्फ 38.08, पुँजीगततर्फ 14.4 र वित्तीय व्यवस्थापनतर्फ 13.06% खर्च भएको छ। चालु आर्थिक वर्षमा 2 खर्ब 25 अर्ब आन्तरिक ऋण परिचालन गर्ने लक्ष्य रहेकोमा पहिलो 6 महिनामा जम्मा 57 अर्ब ऋण परिचालन गरिएको छ। राष्ट्रिय गौरवका आयोजनाहरूमा विनियोजनको 15.19% मात्रै खर्च भएको छ। समीक्षा अवधिमा कुल वस्तु आयात 4.8 र कुल व्यापार घाटा 5.8%ले घटेको छ। शोधानन्तर स्थिति भने 1 खर्ब 24 अर्ब 92 करोडले बचतमा रहेको छ। चालु खातामा 49 अर्ब 53 करोडले घाटामा रहेको छ। बैंक तथा वित्तीय संस्थाहरूले संकलन गर्ने निक्षेपमा 9.2%ले वृद्धि भएको छ भने आन्तरिक कर्जा 8.2%ले बढेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। म्यानमारमा सैनिक कुको विरोधमा उत्रिएको प्रदर्शनकारी र प्रहरी बीच झडप भएको छ। भिडलाई नियन्त्रण गर्ने क्रममा प्रहरीले प्रदर्शनकारीमाथि हवाई फायर गर्दै पानीको फोहरा समेत प्रहार गरेको छ। म्यानमारमा सेनाले कु गरेको विरोध प्रदर्शनमा शिक्षक, कानून व्यवसायी, कर्मचारी लगायतको सहभागिता रहेको छ। म्यानमारमा प्रजातन्त्रवादी नेत्री आङ सान सुची लगायतको रिहाईको लागि दबावमूलक प्रदर्शनहरू भइरहेका छन्। हजारौंको संख्यामा रहेको प्रदर्शनलाई म्यानमारमा पछिल्लो एक दशक यताको सबैभन्दा ठूलो प्रदर्शनको रूपमा लिएको छ। जनता सडकमा ओर्लिएपछि सेनाले ठूलो जमात भेला हुन प्रतिबन्ध लगाएको छ। 5 जना भन्दा बढी व्यक्ति सार्वजनिक स्थानमा जम्मा हुन नपाइने आदेश दिएको छ। केही सहरहरूमा राति कर्फ्यू समेत लागू गरिएको छ, तर सेनाको आदेशको अवज्ञा गर्दै हजारौं जनता विरोध प्रदर्शनमा उत्रिएका छन्। सैन्य कुको विश्वभर आलोचना पनि भइरहेको छ। पोखरा न्युजमा पालो खेल समाचारको। विभागीय टोलीद्वय नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबले राजधानीमा जारी महिला राष्ट्रिय लिगमा मंगलबार जित निकालेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयको मैदानमा मंगलबार सम्पन्न दिनको पहिलो खेलमा आर्मीले वालिङ नगरपालिका स्याङ्जालाई 2-0 गोलले पराजित गर्दा अर्को खेलमा पुलिसले विराटनगर महानगरपालिकालाई 3-0ले पराजित गर्दा मंगलबार विभागीय टोलीले जित निकालेका हुन्। आर्मीले 10 खेलाडीमा सीमित स्याङ्जाको वालिङलाई 2-0 गोल अन्तरले पराजित गर्दा शर्मिला थापा र विमला चौधरीले 1-1 गोल गरेका हुन्। पहिलो मिनेटमा नै शर्मिलाको गोलबाट अग्रता लिएको आर्मीका लागि 43औं मिनेटमा विमलाले गोल थप्दै टोलीको जित सुनिश्चित गरेकी थिइन्। जितसँगै आर्मीले 8 खेलमा 19 अङ्क जोडेको छ। आर्मी लिगको दोस्रो स्थानमा रहेको छ। वालिङ 8 खेलमा 11 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। यता पुलिसलाई जित दिलाउनका लागि निरु थापाको 2 गोल रह्यो भने निर्मला उपाध्यायको नाममा 1 गोल रहेको छ। 41औं मिनेटमा निर्मलाको गोलबाट अग्रता लिएको पुलिसका लागि निरुले 57औं मिनेटमा गोल थप्दै टोलीको अग्रता दोब्बर बनाएकी थिइन्। लगत्तै 2 मिनेटपछि नै निरुले गोल गर्दै टोलीको अग्रता 3-0मा पुर्याउँदा जित निश्चित भएको छ। जितसँगै पुलिसले विराटनगर विरुद्ध अघिल्लो खेलमा बेहोरेको बदला समेत लिएको छ। यसअघिको भेटमा पुलिस विराटनगरसँग 1-0ले पराजित भएको थियो। विराटनगरलाई हराएसँगै पुलिस लिगको चौथो स्थानमा उक्लिएको छ। पुलिसले 8 खेलमा 11 अङ्क जोडेको छ। विराटनगर 8 खेलमा 10 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ।
एपीएफलाई हराउँदै नेपाल पुलिसले पोखरामा मंगलबारबाट सुरु भएको टाइगर कप क्लब च्याम्पियनसिपमा सुखद सुरुवात गर्दा होर्डिङबाजी न्यू डायमन्ड एकाडेमीले त्रिभुवन आर्मीमाथि सङ्घर्षपूर्ण जित निकालेको छ। मंगलबारको बिहानको पहिलो खेलमा एपीएफ नेपाल पुलिस क्लबसँग सोझो सेटमा पराजित भएको थियो। पहिलो सेट निकै प्रतिस्पर्धात्मक पुलिसले 26-24ले बाजी मारेको थियो। दोस्रो सेटपछि नेपाल पुलिसले अग्रता लिँदै 25-22 को स्थितिमा आफ्नो पक्षमा पार्दै एपीएफ विरुद्ध जित नजिक पुगेको थियो। अन्तिम सेट पनि एपीएफलाई कुनै मौका नै नदिई पुलिसले 25-11 को सेटमा पराजित गर्दै क्लब च्याम्पियनसिपमा आफ्नो सुखद सुरुवात गर्न सफल भएको हो। दिनको दोस्रो खेलमा नेपाल आर्मीले दोस्रो र तेस्रो सेट आफ्नो पक्षमा पार्दै जितको सम्भावना देखाए पनि अन्तत न्यू डायमन्ड एकाडेमीले पाँचौं सेटसम्मको खेलमा स्कोर निकाल्न नसक्दा पराजित हुन पुगेको हो। पहिलो सेट न्यू डायमन्डले 25-12मा लिँदै आर्मीमाथि हाबी हुने संकेत देखायो, तर आर्मीले दोस्रो सेटमा भने आर्मीले लय समात्यो। 22-25 को आवश्यकता अवस्थामा डायमन्डले आर्मीलाई सेट सुम्पिँदै बराबरीमा रहेको हो। एक एक सेट लिएको अवस्थामा तेस्रो सेट प्रतिस्पर्धात्मक बन्ने अपेक्षा थियो। डायमन्ड एकाडेमीले आर्मीमाथि दबाव सिर्जना गर्दै 25-18मा सेट लिँदै सेटमा अग्रता बनाउन पुगेको हो। चौथो सेट भने आर्मीले आफ्नो पक्षमा पार्दै निर्णायक सेटसम्म खेल धकेलेको थियो। 25-27मा डायमन्डलाई गुमाउँदै आर्मीसँग निर्णायक सेटसम्म कोर्नु पर्यो, तर अन्तिम सेटमा पनि निकै प्रतिस्पर्धात्मक रहेको थियो। 15-13ले लिँदै आर्मीमाथि डायमन्डले जित दर्ता गर्दै क्लब च्याम्पियनसिपमा गतिलो सुरुवात गर्यो। टाइगर कप क्लब च्याम्पियनसिपमा मंगलबार पुरुषतर्फको प्रतिस्पर्धामा भने गण्डकी प्रदेश घरेलु कोर्टमा नेपाल पुलिस क्लबसँग पराजित भएको छ। पोखरा रंगशालामा आयोजित क्लब च्याम्पियनसिपमा नेपाल पुलिस क्लबले गण्डकी प्रदेशलाई सोझो सेटमा पराजित गर्दै 3 अङ्क जोडेको छ। पहिलो सेट 27-25 को स्थिति पुर्याउँदै प्रतिस्पर्धा गरेको गण्डकी प्रदेश दोस्रो र तेस्रो सेटमा निरीह देखिएको हो। दोस्रो सेट 25-21 र तेस्रो सेटमा 25-22ले गुमाउँदै गण्डकी प्रदेशले उद्घाटन खेल पुलिसलाई सुम्पिन बाध्य बनेको हो। पोखरा न्युजमा पालो मौसम समाचारको। हाल सुदूरपश्चिम कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश लगायत प्रदेश नम्बर 1 र बागमती प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी स्थानहरूमा मौसम सामान्यतया सफा रहेको मौसम तथा पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रही पहाडी भूभागका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको देखिएको छ। उच्च पहाडी तथा हिमाली भूभागका हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ भने राति बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश नम्बर 2 र प्रदेश नम्बर 1 मा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा आंशिक बदली रहनेछ। बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश नम्बर 1 का पहाडी भूभागका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ भने मध्य तथा पूर्वी उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
संसद विघटन गर्ने सरकारको निर्णय सदर भएमा नेपाल ठूलो राजनैतिक भुमरीमा फस्ने प्रचण्ड माधव समूह नेकपा अध्यक्ष प्रचण्डको चेतावनी। ओलीले राज्य शक्तिको दुरुपयोग गरेर प्रतिस्पर्धामा उत्रिएको दावी। निर्वाचनको तयारीलाई निरन्तर अगाडि बढाउन आयोगलाई प्रधानमन्त्री ओलीको सुझाव। प्रधानमन्त्रीद्वारा दलको विवादमा छलफल नभएको जानकारी। सनातन हिन्दू राष्ट्रको जग नभई नेपालमा प्रजातन्त्रको जग दह्रो नहुने राप्रपा अध्यक्ष राणाको भनाई। केही वर्षमै हिन्दू राष्ट्र र राजसंस्थाको पुनर्स्थापना गराउने अर्का अध्यक्ष थापाको दावी। चालु आर्थिक वर्षको बजेटमा संशोधन गर्दै सरकारले आकार घटायो। 13 खर्ब 44 अर्ब 68 करोड खर्च हुने संशोधित अनुमान सार्वजनिक। र जारी राष्ट्रिय महिला लीग फुटबल प्रतियोगितामा विभागीय टोलीद्वय पुलिस र आर्मी विजयी। विराटनगर महानगरपालिका र वालिङ नगरपालिका पराजित। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।